हेलो दर्शकबिनहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ नि? आज तपाईहरुनिर म एउटा नयाँ प्रोडक्ट अनबक्सिङ गर्न गइरहेछु त। यो मिनी प्रोजेक्टर। ल हेर्नु, यसको बक्स तपाईलाई ल हेर्नु, लाइफ 60,000 आवर्स छ। ल हेर्नु है, अब यसमा तपाईलाई एउटा पिस ग्लोभ्स आउँछ अनि त्यो एडजस्टेबल स्क्रुहरू तपाईलाई 6वटा स्क्रु र एउटा चाहिँ तर स्क्रु ड्राइभर आउँछ। अनि तपाईलाई यो हो तपाईलाई super bright H4 mini projector. यसमा तपाईलाई हाई बिम, यस हाई बिम चाहिँ नि यो सटरले हुन्छ। ल हेर्नु, यसो ल हेर्नु, यसको लेन्स यो हाई बिमको लागि लेजर लाइट हो, यो चाहिँ नि लो बिमको लागि। अब हेर्नु, अब यो यसरी खोल्न मिल्छ र यसलाई पहिले गाडीमा इन्स्टल गर्नु, त्यसपछि यो होला। अब यो हेर्नु, यो चिप्स 4575 को हाई पावर एलइडी चिप्स हुन्छ र यसमा तपाईलाई पछाडि यसको सकेट हो, एउटा चाहिँ नि तपाईलाई त्यो सटरको लागि हो अनि एउटा चाहिँ नि लेजर बल्बको लागि, लेजर लाइटको लागि, जुन तपाईलाई यसरी यो तपाईलाई जुन यो बल छ, बल यो माथिपट्टि हुन्छ, यसको होल चाहिँ नि यहाँ छ। ठ्याक्कै फिट गर्दाखेरि ल हेर्नु, ट्यापक्रो कम्पनीको N100 भन्ने मोडल हो र इनपुट भोल्टेज DC 12 to 24 volt. तर यो स्पेसली चाहिँ नि 12 भोल्टको लागि हो। 24 भोल्टबाट चलायो भने यसको लाइफ धेरै कम हुन्छ, 12 भोल्टबाट चाहिँ सबभन्दा सुटेबल हुन्छ यो। अब यसको पावर कन्जप्सन हामीहरू अहिले चेक गरेर देखाइदिन्छौँ र यसको ब्राइटनेस राति कति छ त्यो राति बालेर नाइट भ्यू तपाईँलाई देखाउनेछु। अब हाम्रो यसको पावर चेक गर्न गइरहेछौँ है। हेर्नु, input voltage 12 volt, ampere 0, watt 0। अब हामीहरू यो चेक गरौँ है। अब फर्स्ट अफ अल यो माइनस भयो होइन। अब यो लो बिम हेर्नु कति छ, 67 वाट छ र करेन्ट कति छ, 5.46 एम्पियर करेन्ट एब्जर्ब लिइरहेछ। ल हेर्नु, अब हाई बिममा हेर्नु है, हाई बिममा 85 वाट। अब यो तपाईँलाई उल्टो सुल्टो जताबाट पनि चल्छ। जस्तै सपोज यहाँ इनपुट हामीहरूले प्लस राखिदियो र यो बोथ साइडबाट वर्क गर्छ। ल हेर्नु, high beam, low beam, low beam, high beam. र यो साइडबाट पनि युज गर्दा हुन्छ, कुनै भेहिकलमा पनि फिट हुन्छ। लो बिम, हाई बिम। अब यसको तपाईँलाई नाइट भ्यू कस्तो हुन्छ त्यो हामीहरू देखाए अहिले रातमा देखाउँछौँ। अब हेर्नु, हाई पावर चिप्स हेर्नु, अब यो चिप्सको ब्राइटनेस हेर्नु, यो छ। ल यसको लाइफ तपाईँलाई मोर देन 60,000 हुन्छ। हाई आरपिएम कुलिङ फ्यान हुन्छ यहाँ, cooling fan, high power driver, high beam shutter अनि HD lens. ल अहिले हामीहरू अब यसको नाइट भ्यू हेर्न जाँदैछौँ, यसको ब्राइटनेस कति छ ल हेर्नु। ल थिच त, फेरि थिच, छोड, फेरि थिच, ल छोड।